चाहिँ हाम्रो पत्रीको भ्यू है साथीहरू, होइन हौ। पहिला बाउले तपाईँलाई भुवाएको बाटो हो यो।
तेरिका होइन होइन
हो हो के आमा?
ओइ जाँठा
अनि आमा यो बाटो त्यतिखेर त झाडी थियो होला नि,
के
यो बाटो त त्यतिखेर त झाडी थियो होला नि,
सानो गोरेटो थियो नि।
गोरेटो मात्रै। साइकलमा लिएर आएको तपाईँलाई यो बाटो,
तेरो
त्यो रेन्जर साइकलमा?
भन्दिनँ।
भन्नु न हेत्तेरिका भलाकमा क्या भन्नु न, केही हुँदैन क्या आमा।
गियरवाला साइकल तेरो बाउको त्यतिखेरको करस फायर।
गियरवाला साइकल तेरो बाउको त्यतिखेरको करस फायर।
बाउको त्यतिखेरको करस फायर गियरवाला साइकल
गियरवाला साइकल करस फायर।
त्यसमा लिएर आएको। ल
साइकको घडी हातैमा के तिम्रो किराँतीमा भन्दा यस्तो साइकको घडी गियरवाला साइकल।
गियरवाला साइकलमा लिएर आएको होइन?
हिँड हिँड उतै उतै
हिँड्नु न, होइन होइन आमा। अनि त्यतिखेर अनि सिधै तपाईँलाई घरमा लगेको कि यहाँ उयो कहाँ
यहाँ युगेशहरूकोमा हामी त म बसेको।
तामाङ माइला अङ्कलकोमा राखेको होइन? ल ठिक छ। ल साथीहरू, तामाङ माइला अङ्कलको घर चाहिँ त्यहीँ अलिक परतिर हो कि हाम्रो बाउको जिग्री साथीको, त्यहीँनिर हाम्रो आमालाई राखेको अरे। यही बाटो है भगाएको चाहिँ मेरो आमालाई। बाटो चाहिँ अहिले चाहिँ बवाल बनाएको छ नि। ओके साथीहरू, किप वाचिङ, हामी जाँदैछौँ होइन। स्टिल त्यो जमानामा चाहिँ बाउले यो बाटो आमालाई रेन्जर साइकलमा भगाएर लिएको अरे। अहिले मेरो जमानामा चाहिँ आमालाई फेरि क्रस फायर बाइकमा, डट बाइकमा डब्बल यही बाटो हिँडाउँदैछु म। फरक यति हो, त्यतिखेरको बाउको डट बाइक रे हिरो रेन्जर साइकल, अहिलेको चाहिँ डट बाइक। ल साथीहरू, हामी उर्लाबारी आइपुग्यौँ। अब हाम्रो ध्वाँसे चाहिँ कहाँ गयो? ध्वाँसे र दिलकुमारी त यार कहिले उडेको गएन त। दमकको बाटो नजाउँला आमा,
अनि कताबाट जानु त?
यता माथिबाट जानुपर्छ।
त्यत्रो घुम्नुपर्छ।
घुमे पनि तर सजिलो हुन्छ नि त बाटो।
होस् अलिअलि त हो, अलिअलि त छ।
यस्तो हेर्नु धुलो, आमा यस्तो धुलो खाइदिनु आमा।
कति घुम्नुपर्छ त्यो बाटो,
अनि यस्तो घाटचक्र घुस्नु त तपाईँको ढाँट दुख्छ नि त पऱ्यो।
ठाउँ ठाउँमा मात्रै छ
के को ठाउँबाट यता दमक त परिसक्नु पर्छ त,
होइन होला।
यतैबाट जानु त।
कताबाट जानु दाइहरूलाई सोध्नु,
ल साथीहरू, यो बाटो चाहिँ साह्रो धुलो भयो अनि हामी यताबाट लाग्यौँ। यो बाटो चाहिँ एकदम चिल्लो छ, तर अलिक घुम्नुपर्छ क्या माथि।
घुमाउरो बाटो हुन्छ नि त फेरि यता।
यहाँदेखि यता चाहिँ भनेको फेरि दमकको भाइरल रोड र यस्तोमा चाहिँ मेरो आमालाई एकदम बिस्तारो कुदाउनु पर्ने हुन्छ। यस्तो खालको नभएर स्लोप खालको चाहिँ बनाइदिनु पर्ने हो नि त। आमा ढाँट्दैछ कि छैन भन्नु त, यति कुरा भन्नु त ढाँट्दैछ कि छैन?
छैन हौ।
छैन राइट। त्यसो भए त म मेरो आमालाई पेल्टी मारी पुऱ्याएर ल्याइहाल्छु नि। अनि ल साथीहरू, हामीलाई भाइरल रोड पनि तपाईँहरूलाई देखाइरहेको छौँ दमकको होइन। किप वाचिङ। अब बाटो कहाँ के छ, हामी अहिले फेरि ब्याट्रीले पनि काम दिँदैन कि।
आउँदा भन्दा त अलि ओरेकै बाटो रहेछ।
कहाँबाट पो हो, कहाँबाट पो जान्छ सप्त यही हो।
इन्द्रेणी ऊ ताल
इन्द्रेणी मार्ग, इन्द्रेणी ताल यहीँबाट रहेछ साथीहरू। इन्द्रेणी तालबाट चाहिँ यो रहेछ। ल फाइनली हामी बाटो चाहिँ भेट्यौँ।
दमक भाटपट्टि नै वरतिर देखिरहेछ अनि तल झर्नुपर्ने रहेछ साथीहरू। दमक भाटपट्टि नै अनि तल अलिक वरतिर अनि तलतिर यहाँ मार्गै लेखेको रहेछ। इन्द्रेणी ताल कता हौ? सिधै हो, सिधै रहेछ, सिधै।
हुँदै होला।
ल साथीहरू यहाँ पनि दुईवटा बाटो रहेछ, तपाईँहरू पूर्व नगएर सिधै तलै जानु होला। आमा ढाड दुखेछ कि छैन?
चिया बारी लगाएको के
चिया होला, चिया हो कि मसला हो क्या? मसलाको रुख क्या? आमै ढाड दुखेछ कि छैन?
छैन।
छैन। दूरी चाहिँ अलिक लामो हो कि जस्तो लाग्यो। ए यहाँ चाहिँ फेरि तल रहेछ साथीहरू, यहाँ चाहिँ बोर्ड। तपाईँहरू बोर्डहरू हेर्दै आउनु सक्नुहुन्छ साथीहरू। ए
के को बोटो हो?
ल साथीहरू अलिकति तलतिरदेखि हामी यता भित्र छिर्यौँ है। लब लब आइपुग्यो जस्तो लाग्यो अब चाहिँ। हो हो ल इन्द्रेणी ताल उयो, यहाँ इन्द्रेणीको उयोहरू रहेछ।
पर उयोको भन्दा पनि सानो रहेछ।
ल अब तर पानी चाहिँ लास्ट मैला रहेछ फेरि।
अब धमिलो रहेछ।
ए ओहो लामा उर्लिनु त आमा ढाड दुखो।
ए ढाड त होइन, खुट्टा चाहिँ दुखो नै।
बिस्तारो झर्नु, बिस्तारो, एकैचोटि तल, एकैचोटि किल्चेर झर्नु, तल किल्चेर होइन, माथि नै किल्चिनु न, माथि नै।
आए
खुट्टा पहिला झर्नु न त, अनि बिस्तारो झर्नु।
यो गाँठाको यो यसको चाहिँ कुन दिन भत्काइदिन्छु होला हौ। यसको
कस्तो भयो दिदी?
कति तल नि
आइया ल साथीहरू इन्द्रेणी ताल कस्तो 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 लाग्यो त? पानी चाहिँ अलिक अलि उयो रहेछ है, खतम रहेछ नि त पानी त। ल हो ल साथीहरू यहाँ इन्द्रेणी होइन पर रहेछ, एक बोर्ड रहेछ।
उताको राम्रो रहेछ।
कतिको लामो छ यो? कतिको लामो छ यता पर?
खोइ ऊ माथि होला नि उयो,
लेदो पानी रहेछ यसमा चाहिँ। चढेछ, चढ्नु चाहिँ ल यसरी गयो साथीहरू बोर्डमा।
भर्खरै इटो गएको नि त यो उद्घाटन।
ल
कति मिनट घुमाउँछ अरे भाइ यो?
खोइ मलाई थाहै छैन कति राउन्ड घुमाउँछ। ल ओ साथीहरू आइयो है, आइयो आइयो आइयो।
उयो शीतलमा बस्छु
त्रिवेणी चाहिँ सफा।
कहाँ त्रिवेणी
सबैतिर यस्तो सिमेन्टी लगाएको छ।
उयोमा
कहाँ त्रिवेणी भनेको?
इत्यादिदेखि तल
दुलारीदेखि तलतिर होइन त।
त्रिवेणी अनि त्यहाँ मलाई लानु हुँदैन त। तपाईँ
अनि मलाई चाहिँ कसले लगाएको छ र बाबु?
कोसँग जानुभयो र देखेर भने हो नि यो।
म त म्याजिकमा लगेको। होइन अनि बाँगाहरू पनि खेलेको होइन त? कान्छोमा
अब बुढाबुढी बाँचिहालौँ न यहाँनिर, लगेन भनेर। साथीहरू अनि एक राउन्डमा कति रहेछ? एक राउन्ड त्यतिमा पैसा सकियो? ए मारी गयो नि।
यता हेर्नु न, एउटा मात्रै रहेछ नि।
एक राउन्ड मात्रै भनेर नि पैसा त पिलित्तै भइजाँदो रहेछ त मेरो यहाँमा, के गर्ने?
बाउलाई सेभ गर्नुपर्छ, के गर्ने यता
ल यहाँ चाहिँ फेरि फोटो खिच्ने धमाधम हुँदैछ साथीहरू। यहाँ चाहिँ
बाँसघाटबाट खिचेर के गर्नु?
ऊ बाँसको टुप्पीमा चढेर हान्दैन, यसरी जाँदो रहेछ है गाडी। ल
चल्छ अरे, अनि फेरि मुमाले चाहिँ उयोले अरे
ल
त्यो मोटर हो।
हेर पानी कत्रो उयो थाहा लानेको।
आम्मामा कति राउन्ड? त्यहाँबाट एक राउन्ड हान अनि पैसा सक्यो? ओ my goodness.
अन्त पैसा खेर जान्छ, बरु खानुपर्छ।
आमामा
कति लिन्छ अरे?
खोइ टिकट कति लिन्छ? टिकट सोधौँ न यहाँ।
कतिवटा सानो
पाँचवटा गर्नु है।
ए निकै ठुलो छ जस्तो छ एरिया।
धेरै पर
साबुन त सुनिँदैन नि, उता लाँदा
ए
पर अर्को पनि जाँदैछ, त्यसै छ त के हो?
रहेछ उता।
हो
होइन त्यही हो बा, एउटै मात्रै छ।
अर्को ठिकै रहेछ, रमाइलो रहेछ ठाउँ त।
शीतल है यसको अगाडि भर्खर त रहेछ।
तर बनाएकै छैन, यो मात्रै बनाएको छ नि त।
र पनि मान्छेहरू हेर्नु त ठाउँमा आइहाल्छ।
अब बिस्तारै बिस्तारै भइहाल्छ नि। ल यसरी ए अनि बक्कैदा साथीहरू वाटर प्रुफ उयो लगाएर झन् चढ्नु पर्ने रहेछ नि चढ्दाखेरि।
यो धेर गहिरो छैन होला हौ भाइ।
यो गहिरो होला,
मान्छे
गहिरो होला होइन।
मैले पनि सोधेँ आउने बित्तिकै
बगीको भन्दा फेरि सुटी फेरि
यस्तोमा चल्नु गाह्रो हुन्छ।
अनि एउटा त यसो मान्छे टिप्ने त अगाडि बस्नुपर्ने हो नि त नि।
फुचुक्क।
ऊ त्यो लगाएको कारणै त हो नि त, डुब्दैन त्यसले।
कस्तो अगाडि यहाँ अब खोइ डुबिहाल्यो भने त अनि मान्छेहरू जम्पिङ हानिहाल्छ नि।
मान्छे अन्त बडीगार्ड हुनुपर्छ नि त।
मान्छे डुब्ने कति नै हुन्छ, कति पनि हुँदैन।
पौडिनेलाई पो कति हुँदैन नि। नभए यो धमिलो पानी खाएर त मर्दा पनि रुगा मार्गी लाग्दै लागेको हुन्छ।
सुड्डी छेर्दा पनि पयो,
अनि माथि जाँदा पनि रुगा मार्गी ज्वरो आएकै जानु त होइन, फेरेस भएर जानुपर्छ।
अलिकति फेरेस जानु पऱ्यो नि होइन। ल ल गयो फेरि दुइटा झन्डा नेपालको कस्तो दामी देखेको क्या त।
मुखमा धमिलो पानी खाएर, धमिलो पानी खाएर पानी
अनि मेन मुख्य कमाउने भनेको उहीँ हो नि।
यो पनि रिसाएको ठाउँ थाहा पायो भने त मेरो छोराले त
उग्रै गर्छ होला है यसले।
होइन बडीगार्ड त राम्रो गरिदिन्छ नि।
खै मेरो लुगा पो एक्लै छ।
पहिला
ल साथीहरू इन्द्रेणी तालमा आएको अरे, सुटीलाई यहाँ भोक लागिसक्यो अरे।
अनि भात नखाइ आएको,
अझै किन
के के खानु पाइन्छ भनेर।
के के खानु पाइन्छ भनेर।
अनि अलिकति भात खायो भने भुँडी खुलिहाल्छ।
भुँडी खुलिहाल्छ।
हँसाउनु पऱ्यो सुटीले
यता चाहिँ अन्डा र भात खाएर आएको मान्छेको गु त अर्कै गनाउँछ, सुली नै गनाएर।
सुली नै गनाएर।
पादेर।
ओ बाइकमा चालेर नाकमै आयो नि, एक ढुक दिएँ नि मैले। अन्डाको रानी नै गनाएको थियो।
अन्डाको रानी नै गनाएको थियो।
हो र। ल खेल्ने किन उयो के पो अरे बोट कुदेको मात्रै हेर्नु आएको
चटपटे खानु
हो र।
छैन रहेछ।
उहाँ होला, उहाँ उयो मात्रै होला, त्यो बबुल सबुल के के होला। यता पर छैन, ऊ पर कस्तो छ त त्यो के हो? ए त्यो त ओपनिङको उयो रहेछ। ल ल यहाँ आउँदैछ। ओ ल पोखराको फेवा तालमै कुदेको जस्तो फिल भइरहेको होला उता पब्लिकलाई। ए आमामा यहाँ कसम यहाँनिर यहाँको माछाहरूलाई त रिङ्गटै चल्छ होला।
यो त पानी होइन त, यो दुध कफी पो त।
दुध कफी दुध चिया हो,
ड्राइभरले मिस्टेक गर्यो भने दुध चिया खान्छ नि।
दुध चिया खुवाइ हुन्छ दह्रो।
त्यो भत्काइदिइसकेछ र थुनेको रहेछ। त्यो डिल
उयो क्या उयो
ए छलपोले हो त नि।
खोइ त नि खोला खोला गरेको। लु अब पाँचवटै अम्लामा लाउन आँटेको छ। ए हेर न फेरि नक्कल।
मेरो हात सफाइ छ है।
लु अझै त्यो अम्ला लगाएको भएर कसले खाने, एक्लै खाने त्यत्रो। खोइ देखाउ त यहाँ देखाउ न, यहाँ देखाउ न, यता देखाउ न।
एउटा यहाँ लगाइदिनु न आमा, मेरो हात सफाइ छ।
ऊ अलिक ठुलो ठुलो भएको
उयो हौ जाठीको बाटो त।
ठिक।
उयो बास, उता बासझाङमा उभो अब कपाल छोडेर।
पहिला गिलो पहिला सुक्खा बनाउनु न।
यस्तो गर्नु
यो ड्राइभर चाहिँ उता कोसीबाट ल्यायो क्या हो।
भयो।
यस्तोको पनि लाइसेन्स हुन्छ, यस्तोको पनि लाइसेन्स हुन्छ,
लकिला भाइ झोला थाप,
हुन्छ त लाइसेन्स हुँदैन।
भाइ झोला थाप, लौ ढुकुटी खाऊ।
रमाइलो भयो दादा।
मलाई त रमाइलो, एकदम रमाइलो लाग्छ।
लकी झोला थाप लौ।
साथीहरू मेरो आमा चाहिँ अगाउनु भएन रहेछ, अनि यहाँ फेरि त्यही हो,
होइन हौ, आन्टीको चाहिदिएको हौ, बिक्नु पऱ्यो नि त मेरो पनि होइन।
त्यो हो हुन चाहिँ। अब अभि पानीपुरी डल्लै यहाँबाट झन्डै एक प्लेटै हानिरहेको छ। दुईपट्टिमै हामीले सराबरी खाइदिएको छौँ है साथीहरू। यता पनि 250 कति, यता झन्डै 200 उस्तै उस्तै नै खाइरहेको छौँ हामीले लगभग लगभग। आमा अरू के खाने?
केही नखाने अब त,
ए होटल सोटल खोलेको भए त मजाले चल्थ्यो क्या।
त्यो नयाँ हो नि त।
म आएर खोल्नु पऱ्यो होटल।
भर्खर नयाँ।
ओइ पारीको चटपटे बोलाउन, ए बोला न भाइ आइसक्यो।
भनेको सुनेन अरे।
के
जस्तो आइसक्रिम,
कसरी बोलाइस् अरे?
भने त ठुलो स्वरले
कसरी बोलाइस्? कसरी बोलाइस् अरे? अरे हो आइसक्रिम।
आइसक्रिम
त्यसलाई पो सुहाउँदो रहेछ हौ।
अनि कहाँ यताबाट घुमाएर ल्याउँछ त उसले अनि?
मम्मा ओइ कति खान्छस्?
अगान अरे यो।
कता हातमै बोकेको जस्तो देखिरहेको छ नि।
छैन।
आम्मामा हेर यसले जुठो लाग्यो।
बोकिन्छ त अनि।
यहाँले
ए अलिकति
खाओस् न उही।
है
खान्दिनँ है।
होइन त पोख्यो र नि अनि।
अब ऊ परेको चाखौँ न जु।
माथिबाट यस्तरी यस्तरी उगाउनु पर्छ क्या, उगाउँदा केटा। खना खानु त।
यहाँको त सम्झी दिदीले रुख टिप्दै दिँदो रहेछ टाउकोमा।
यसलाई उमेर सम्झी।
लुको नखेला भन्छु म।
अँ भोजपुर गएर म
नखेल्ने गर।
चतराकोमा त्यहीँ होइन त।
ल साथीहरू सबैभन्दा दर छेरुनी चाहिँ दिलकुमार दिदी है, हाम्रो दिलकुमार दिदी सबैभन्दा दर छेरुनी। हामी यहाँ कति 1 2 3 4 5 6 7 जना, 6 जना, 3 3 हामी 6 जना खेल्ने भइसकेपछि हाम्रो दिलकुमार दिदी मात्रै नखेल्ने भनेपछि उहाँ चाहिँ सबभन्दा दर छेरुनी।
अनि डर लाग्छ त के गर्नु अनि?
न्याकल नपार न कस्तो कस्तोहरू खेल्छ, ऊ खेल्ने दर आउँछ।
डर लाग्नु पनि पाउँदैन।
हेर साथीहरू यत्रो भङ्गेराको जत्रो मुटु छ यार हाम्रो चेलीको त कसम।
कस्तो छ त अनि, हो त अनि।
दिलकुमार दिदी म कस्तो आँटिलो जस्तो लाग्थ्यो, यत्रो रहेछ मुटु त, यत्रो यत्रै। 6 6 जना अरे।
डराउने।
ठिक्क छजना हुन्छ।
ल त्यसो भए हाम्रो टिम 6 जना भएको, यता 6 जना।
उहाँहरू त यत्रो सानो फुचो लगाएछ हौ।
अरू खेलेर आएपछि फेरि गइहाल्छन् क्या।
टिकटको पैसा दिएन बरु मलाई।
टिकटको पैसा दिएन बरु मलाई।
टिकटको पैसा यता दिनु अरे मामा।
समला राईहरू कस्तो हो न।
उनीहरूले बनाइदिएको होला क्या।
ल साथीहरू हामी अब टिकट काट्छौँ यहाँनिर होइन। टिकट काटेर अनि हामी सबैजना खेल्छौँ। हाम्रो ठिक्क 6 जनाको टिम भएछ यहाँनिर।
नामको उयो
Thank you. ल यो आइसक्यो त।
तिम्रो
अब यो एक मुष्टमा गाडी छ, अब यहाँनिर हुँदैन, 200 100 फिर्ता हुँदैन।
अरे हावा
ए ऊ लु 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 छिटो छिटो लुगा लाउ, लु लु छिटो।
लुगा लगाइहाल्ने अरे।
पुऱ्याइदिन्छु टिकट।
अन्त उभिम न लु, अब ऊ त पालो आइसक्यो त, छिटो न लु। कामैको ओबे दिदी काम देखाउ त तिमी।
गाडी आइसक्यो अरे।
दाइ डर लाग्दैन? डर लाग्दैन?
ल साथीहरू अब हाम्रो यहाँनिर ज्याकेट लाउने कार्यक्रम लुगा लाएर बक्दै है।
हजुर
अन्त पैसा खेर जाने भयो यहाँ 200।
ल ल ल छिटो आइज न, ओइ छिटो आइज, के लजाइरहेको, छिटो लु मेरो यहाँ।
ल म त लगाइहाल्छु नि,
अन्त लगाइहाल्नु न त, लु छिटो गएर।
एकछिन आउँछ नि त नि।
अब ऊ त आइसक्यो क्या, आएर ठक्क रेडी भइदिनु अरे नि त नि झ्याप्प।
फोटो खिच्दै गर्नु न, एउटा चट्ट फोटो सोटो खिच्दै गर्नु।
अन्त फोटोसोटो खिच्दै भने हामी पोखरामा छौँ भन्दै, हामी पोखरामा छौँ भन्दै यसो फोटोसोटो हाने जस्तो गर्नु, पोखराको फेवातालमा छौँ भन्दै
त्यस्तै हो
दाजु बिस्तारै कुदाउनु है धन्यवाद।
मान्छ। ए
लिङ्केसन जस्तो देखिरहेको छ।
कोमिला जस्तै देखेन।
ल ठिक छ ठिक छ।
ए
आमा हाम्रो दिलकुमार दिदीलाई पनि कडक देखिरहेछ त।
खोइ त सुन, आउनु न छिटो।
ओइ म त भुइँमा बस्ने है।
आम्मामा कहाँ भुइँमा बस्यो?
दुईटा बिचमा बस्छ भरे मजा आएर अर्को ताल पनि खेलौँ न भन्यो भने अनि
अँ ल हाम्रो दिलकुमार दिदी रेडी भयो साथीहरू।
उता चाहिँ खोइ त
उता भाइ मुमालाई लगाइदिए, रेडी भइरहेछ। हाम्रो दिलकुमार दिदी चाहिँ उपर अझै डर कापिरहेछ साथीहरू होइन। हाम्रो दिलकुमार दिदी पुरै कामिरहेछ साथीहरू, काला पनि रातो भइसकेको छ।
गाला पनि रातो भयो।
के भयो तिमीलाई दिदी? ज्वरो आयो?
मेरो ज्याकेट खोइ
को दिदी ज्वरो आयो तिमीलाई?
घाम सेक्नु पर्छ।
आमामामा यता न यता हरियै पिरै रातै अमिलै भइसक्यो त नि डरले।
खेल्दिनँ भनेको जबर गर्छ।
कुनै कुनै मान्छे भएर के भएर जन्मिसकेपछि हरेक कुरोको एक्सपिरियन्स लिनुपर्छ।
लु ल छिटो घामले पोलो। ए नानीलाई समाउनु है, यता तल जान्छ।
यो हाम्रो सानो यो होइन फेरि पस्न आँट्यो होइन। होइन खै फलु नानी आइज।
हानेको अरे अनि एकै दिन अनि उसको मम्मीसँग पनि अरे फेरि अर्को ग्रुपमा पनि अरे।
ए जबरजस्ती छ मलाई बिचरा खेलाइ
ल ल ल ल खोर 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 खोर।
अहिले उहाँ गाड्दा
नानी त कति मजाले खेलेर गयो। ल दिलकुमार दिदी बिस्तारो लड्छौ। मेरो आमा कता हो? लु न हौ।
अब अर्कोचोटि हाम्रो पालो फेरि।
ल ल ल लु लु हिँड्नु हिँड्नु हिँड्नु।
एउटै हो जता बस्यो भने।
त्यहाँ कहाँ छ? बिस्तारो आमा लड्छ है, बिस्तारो बिस्तारै भाइ जा जा अगाडि जा अगाडि जा, मुखमा लड्छ।
यस्तो नलडाइदिनु ल।
ल लडाइदिनु लडाइदिनु।
लडाइदिनु मजाले।
ल साथीहरू 1 2 3 गो।
नलडाउनु गुरुजी,
होइन त नर्मल अरू बेला जसरी हिँडाउँछ त्यसरी हिँडाउनु न, केही मतलबै भएन नि।
अगाडिको चाहिँ यस्तो बनाउनु न।
हात उठा ल सबैजना, हात उठा हात उठा, बाई बाई हान्छ बाई बाई। ल खोइ खोइ उलीले हान ल। टाउकोमा हानेछ। उयो ल्याउनु, स्टिक ल्याउनै बिर्सेछु क्या, स्टिक न त दामी हुन्छ नि परबाट क्या।
लक्की दादा यहाँबाट गर्नु न। डराइरहेको हामी त। खतरा खतरा हाम्रो गुरुजी खतरा।
ल साथीहरू मजा चाहिँ बबाल मजा आउँछ यहाँनिर। ल यहाँबाट घुर्ने रहेछौँ ल हामी। हो अब हामी यहाँबाट घुर्छौँ
मजा पो आउँदो रहेछ हौ, डर लागेको।
कस्तो मजा आउँछ र।
हामी त जतारामा खेलेको नि।
फेरि खेलौँ ल रिगारेर।
म त उहाँ पोखरा
आम्मा हेर त अघिसम्म डराउँदै थियो साथीहरू, अब हाम्रो दिदी फेरि रिहान्ने भइरहेछ।
अघि भन्दैछ फेरि खेल्नु।
अनि
माछा माछा लु भाइ मेरो
मुमालाई दिन्छु, मुमालाई दिन्छु, अगाडि आइज अगाडि।
पछाडिबाट पनि गर्न अब।
बबाल बबाल बबाल। अब यहाँ आएर टर्निङ हान्नु साथीहरू। बबाल बबाल। अब कति छिटो आयो अरे? ल आमामामा। सुधाइदियो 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 सुधाइदियो।
को त नि?
रोडे पिङ भन्दा मजा आउँछ।
अनि अनि
एकछिन बिच आउँदो रहेछ। फेरि खेल्ने?
कसैले पनि छाँदैन त।
लु भैँसी
ल हेर त नि, यसो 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 यहाँ बस न, एउटा फोटो खिच्नुपर्छ। बस न दाइ, यहाँबाट फोटो हानिदिनु ल दाइ।
मजाको आउँदो रहेछ हौ।
हाम्रो साथीहरू कस्तो भयो? सबैलाई रमाइलो भयो?
रमाइलो।
कसैले पनि उल्टी हानेन ल है साथी।
रिङ्गटा लाग्दो रहेछ भन्छ।
आमा लु आउनु, मेरो आज फोटो खिचेको खिचेको। ए सुटी चार पाउले भइरहेछ त नि। बिस्तारै आमा लड्छ है, बिस्तारै आमा बिस्तारै। ल ल साथीहरू रमाइलो भयो, मजा आयो।
अब पहिले लगाएको हो। ओ कस्तो
लु आउनु तपाईँहरू।
ल ल साथीहरू हाम्रो टर्न चाहिँ सकियो।
रिङ्गटा लाग्यो त ओर्लिसकेर त।
अब पालो अहिले सिना खेल्ने अरे, कसले खेलाउने भन्दै थियो? दिलकुमारी दिदीले खेलाउने भन्दै थियो होइन?
कता हौ एकछिन।
त रिङ्गाडा सिङ्गाडा केही लाग्दैन त हौ? पिण्ड रोगीहरूलाई मात्रै लाग्दो रहेछ रिङ्गाडा। अनेक यहाँ रहेछ नि त नि हो खाजा घरहरू त नि।
ए यता रहेछ नि क्या
खाने होइन? खै पान लिएर आइज त।
जा भाइ चिसो पानीले त। ल साथीहरू हामी खेलिसक्यौँ, अब हामी घरतिर लाग्छौँ। अनि हाम्रो कस्तो भने अब
उतापट्टि किन जानु त हौ त्यसो भए?
भिडियोहरू पनि एडिट गर्नुपर्ने हुन्छ। सबैजनालाई सायद रमाइलो भयो होला होइन?
एकदम रमाइलो।
ल यो त हुन्छ त हुन्छ त नि।
यो चाहिँ के हो?
ल साथीहरू अब तल ए
त पछाडि बस्नु भयो?
अलिक तातो छ कि भनेर तातै
अघि पर चटपटेको माहौल सकेर अब प्याजी र आलु
आलु चप चाहिँ,
अर्को कति
चपको माहौल है यहाँनिर
तातो भएको भए।
आलु चप तातो छैन
ल प्याजी पनि चिसो चिसै रहेछ त हौ,
कतिखेर आउनुभयो अहिले?
यो बाटो कहाँ पुग्छ? चिया दोकान। चिया दोकान त्यो छिर्ने माथि रोडमा।
तर झर्को।
भाँचेको रहेछ।
एउटा गिलास ल्याइदिएर बाबालाई।
ल ठिकै छ, म दुःख गरेर पनि खाउँला।
दुःख गरेर भयो भने खाउँला अरे। चिम्टा चिम्टा होइन दिदी, कोइला चप्ने चिम्टा दिन्न, चिम्टाले चेपेर भयो भने हान्छ नि हाम्रो उसले।
मिठो रहेछ।
कस्तो मिठो रहेछ।
ल साथीहरू अब हामी घरतिर लाग्न लाग्यौँ। सबैजनालाई धेरै धेरै धन्यवाद एन्ड thanks for watching. अब हामीसँग ब्याट्री पनि सकिसक्यो। सबैजनालाई एक मुष्ट धन्यवाद है, साथ सपोर्ट मायाको लागि।
ओके छ त।
यसरी नै साथ सपोर्ट माया दिइरहनु होला। र यदि तपाईँहरू पनि दमक नजिक हुनुहुन्छ भने, यदि सम्भव हुन्छ भने आउनु होला, आएर यसो घुमेर जानु होला। एकदम राम्रो छ, ठाउँ पनि राम्रो छ होइन, बोट पनि खेल्नु होला भन्दै आजलाई चाहिँ bye bye guys, thanks for watching.
पोखरा।
ल बाई गरिदिउँ त सबैजनाले, बाई बाई।